असोजको दोस्रो हप्ता 3 दिनसम्म भएको अविरल वर्षापछि आएको बाढीले छेदविच्छेद बनाएको बिपी राजमार्ग बन्ने छाँटकाट अझै देखिएको छैन। दैनिक हजारौं सवारी मार्फत पूर्वका अधिकांश र तराईका केही जिल्ला समेतका लाखौं जनताले प्रयोग गर्ने यो सडक निर्माणको काम सुरु नहुँदा स्थानीयवासी, यात्रु र सवारी चालकहरूले दुःख व्यक्त गर्न थालेका छन्। बाढीले घरबार विहीन भएकाले अझै उचित राहत पाएका छैनन् भने सडक, पुल, कुलो, नहर जस्ता संरचना निर्माणको कुनै छाँटकाट देखिएको छैन, जसले गर्दा यो बर्सातमा पनि सास्ती भोग्नुपर्ने त्रास बढेको सवारी चालकहरूले बताएका छन्। धेरैजसो सानो गाडी कुद्ने यो सडक बिग्रेका कारण सानो गाडीहरू बिग्रेर हैरान भएको उनीहरूले गुनासो व्यक्त गरे। सरकार आफ्नै तालमा छ, जनताको गुनासो किन सुन्छ र भन्दै उनीहरू अमिलो मन पारेर हिँड्न बाध्य भएका छन्। यसतर्फ सरकार, सम्बन्धित निकायको तत्काल ध्यान जान जरुरी देखिन्छ। लिखु खबरका लागि पेम्बा शेर्पाको रिपोर्ट।